नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेमा एसईमा 76% विद्यार्थी उत्तीर्ण, ग्रेड वृद्धि परीक्षा असार 1 गतेदेखि प्रदेश सुशासन केन्द्र स्थानान्तरण रोक्न बाँकेको टोली मुख्यमन्त्री भेट्दै आन्दोलन गर्ने चेतावनी। नेपालगञ्ज उपमहानगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा, होल्डिङ सेन्टरमा आश्रय लिएर बसेका परिवारलाई झुल वितरण। गर्मी बढेसँगै बर्दियाको कृष्णसार संरक्षण क्षेत्रमा सोलर पोखरी निर्माण, प्युठानमा जलेर घाइते बाबु छोरीको उपचारको क्रममा मृत्यु। र दाङमा करेन्ट लागेर बस चालकको ज्यान गयो, पशुपालन सम्बन्धी सिप विकास तालिम बर्दियामा सम्पन्न। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 30 गते बुधबार। अहिले नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 23 डिग्री सेल्सियस र अधिकतम तापक्रम 35 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली, स्थानीय वायु र तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको थोरै प्रभाव रहेको छ। कोशी प्रदेश तथा बाँके प्रदेशका हिमाली र पहाडी भूभागमा केही बादल लाग्नेछ र तराई भूभागमा थोरै बादल लाग्नेछ। कोशी प्रदेश तथा बागमती प्रदेश र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानहरूमा, बाँके हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। एसई परीक्षा 2082मा बाँकेका 76% विद्यार्थी उत्तीर्ण भएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय नेपालगञ्जका प्रमुख धनसुदन चौलागाईले परीक्षामा सहभागी मध्ये 6066 विद्यार्थी पास भएको र 1916 नन ग्रेड भएको जानकारी दिनुभएको छ। अघिल्लो वर्षको एसईमा 62.1% विद्यार्थी उत्तीर्ण भएका थिए। यता राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईमा नन ग्रेडेड अनुत्तीर्ण भएकाहरूका लागि आगामी असार 1 गतेदेखि ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने भएको छ। बोर्डका परीक्षा नियन्त्रक टुकराज अधिकारीले यस वर्ष एसईको नतिजामा नन ग्रेडेड भएका 1,46,507 जना विद्यार्थीका लागि मौका परीक्षा दिन असार 1 गतेदेखि 9 गतेसम्म ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्न लागि जानकारी दिनुभएको छ। यस वर्ष 2,84,160 विद्यार्थी ग्रेडेड उत्तीर्ण भएको र 1,46,507 नन ग्रेडेड भएको जानकारी दिँदै उहाँले परीक्षामा 5,12,421 जना विद्यार्थीले परीक्षा फारम भरे पनि परीक्षामा भने 4,30,667 जना सहभागी भएको जानकारी दिनुभएको छ। ग्रेड वृद्धि परीक्षाका लागि राष्ट्रिय परीक्षा बोर्डले सम्बन्धित विद्यालयलाई थप तयारी कक्षा सञ्चालन गर्न आग्रह गरेको छ। बोर्डले एसईको नतिजामा चित्त नबुझेमा पुनर्योग गर्ने तालिका सार्वजनिक गरेको छ। नतिजामा चित्त नबुझेमा पुनर्योगका लागि जेठ 1 गतेदेखि 7 गतेसम्मको समय निर्धारण गरेको जानकारी उहाँले दिनुभएको छ। गत चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालित परीक्षाको नतिजा भने 29 दिनमा नतिजा सार्वजनिक गरेको थियो। सोमबार सार्वजनिक गरिएको एसईको नतिजामा 65.98% विद्यार्थी ग्रेडेड भएको र यो नतिजा गत वर्षभन्दा 4.17%ले वृद्धि भएको उहाँले जानकारी दिनुभएको छ। यस वर्ष प्रदेश अनुसार कोशीमा 50,890, मधेसमा 44,592, बागमतीमा 77,113, गण्डकीमा 26,550, लुम्बिनी प्रदेशमा 44,256, कर्णालीमा 19,095 र सुदूरपश्चिममा 21,664 ग्रेडेड भएका छन्। परीक्षामा मध्य प्रदेशका 31,725, कोशीमा 21,366, लुम्बिनीमा 27,893 विद्यार्थीहरू नन ग्रेडेड भएका छन्। यस वर्ष कक्षा 11 को भर्ना प्रक्रिया बोर्डले छिट्टै सुरु गर्ने बोर्डका परीक्षा नियन्त्रक अधिकारीले बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
नेपालगञ्ज 14 महेन्द्रनगरमा रहेको प्रदेश सुशासन केन्द्रलाई कुनै पनि हालतमा बाँकेबाट दाङ सार्न नदिने निर्णय गर्दै त्यसका लागि पहल, पैरवी र आन्दोलनको अगुवाई गर्न एक कार्यदल गठन गरिएको छ। सोमबार नेपालगञ्जमा नागरिक समाज बाँकेले आयोजना गरेको बाँके जिल्लाबाट सरकारी कार्यालयहरू स्थानान्तरण हुँदै गएको सन्दर्भमा सरोकार र समाधान विषयक वृहत अन्तर्क्रियामा उक्त निर्णय गरिएको हो। कार्यालय सार्ने कार्य रोक्न दबाब दिन नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क धामीको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। कार्यदलले मंगलबार नै लुम्बिनी प्रदेशको राजधानी दाङ पुगेर मुख्यमन्त्री तथा सम्बन्धित मन्त्रीहरूलाई भेटी प्रदेश सुशासन केन्द्रलाई बाँकेबाट नसार्न आग्रह गर्ने निर्णय गरिएको कार्यदलका सदस्य नमस्कार शाहले बताउनु भएको छ। उहाँका अनुसार कार्यदलमा बाँके र बर्दिया जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रदेशसभा सदस्यहरू, 6वटै राष्ट्रिय राजनीतिक दलका बाँके जिल्लाका अध्यक्षहरू तथा नागरिक समाजका अगुवा र विभिन्न सङ्घ संस्थाका प्रमुखहरू रहेका छन्। पर्याप्त पूर्वाधार र संरचना हुँदाहुँदै पनि ठोस कारण बिना प्रदेश सरकारले प्रदेश सुशासन केन्द्रलाई बाँकेबाट सार्न खोज्नु गम्भीर विषयको भन्दै यस्तो निर्णय कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै आन्दोलनको चेतावनी समेत दिएको उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्णप्रसाद श्रेष्ठले बताउनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका सामाजिक विकास समिति संयोजक कुमारी पुष्पा सिंहको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र चौधरीले नेपालगञ्जलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्नुभएको हो। पालिकाभित्रका 15 वर्ष मुनिका 3438 जना र 16देखि 23 महिनाभित्रका 2735 जना बालबालिकाले राष्ट्रिय खोपको तालिका अनुसार सबै खोप आवश्यक खोप प्राप्त गरेपछि नेपालगञ्ज उपमहानगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरिएको स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिनुभएको छ। उहाँका अनुसार छुटेका 0 डोजका 12 जना बालबालिका र खोप लगाउन छुटेका 276 जना बालबालिकालाई समेत खोजी गरी घर घरमै पुगेर खोप सेवा प्रदान गरिएको थियो। समुदायमा अझै पनि खोपप्रतिको चेतावनी कम रहेको भन्दै जनप्रतिनिधि, स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाहरू सबैको पहल आवश्यक रहेको जिल्ला समन्वय समितिका प्रमुख चौधरीले बताउनुभयो। उहाँले समुदायमा खोप सम्बन्धी सेवाबाट कुनै पनि बालबालिका वञ्चित हुन नदिन पालिका प्रतिबद्ध रहनुपर्नेमा जोड दिनुभएको छ। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ। कोहलपुर नगरपालिकाले होल्डिङ सेन्टरमा आश्रय लिएर बसेका भूमिहीन सुकुम्बासी तथा भूमिहीन दलित परिवारलाई झुल वितरण गरेको छ। अत्यधिक गर्मी र लामखुट्टेको समस्या बढेपछि नगरपालिकाले झुल वितरण गरेको जनाएको छ। कोहलपुर 11 स्थित क्रिकेट मैदान आसपासको अतिक्रमित क्षेत्र खाली गराइएपछि विस्थापित बनेका परिवार अहिले नगरपालिकाले व्यवस्थापन गरेको नयाँ बस पार्कको टर्मिनल भवनको होल्डिङ सेन्टरमा बसिरहेका छन्। होल्डिङ सेन्टरमा अस्थायी रूपमा राखिएका भूमिहीन सुकुम्बासी तथा भूमिहीन दलित परिवारलाई रातिको समयमा लामखुट्टेको टोकाइबाट बचाउन राहत स्वरूप झुल वितरण गरिएको कोहलपुर नगर प्रहरी प्रमुख वीरबहादुर थापाले बताउनुभयो। होल्डिङ सेन्टरभित्र बालबालिका तथा ज्येष्ठ नागरिकहरूले झुल नहुँदा लामखुट्टेले सुत्नै नदिन र डेङ्गु सर्ने जोखिम रहेकाले झुल वितरण गरिएको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार मङ्गलबार होल्डिङ सेन्टरमा बसेका 69 परिवारलाई झुल वितरण गरिएको हो। नगरपालिकाले वडा नम्बर 2 देखि 14 सम्म विभिन्न स्थानमा 16वटा होल्डिङ सेन्टर सञ्चालन गरेको जनाएको छ। विस्थापित परिवारलाई अस्थायी बसोबास, खानेपानी तथा शौचालयको व्यवस्था सबै मिलाइएको नगरपालिकाले जनाएको छ। गोरखापत्र अनलाइनमा गजेन्द्र गुरुङले खजुराबाट खबर लेख्नु भएको छ। तराई क्षेत्रमा अत्याधिक गर्मी बढ्दै जाँदा वन्यजन्तुका लागि पानीको अभाव हुन थालेपछि बर्दियाको कृष्णसार संरक्षण क्षेत्रमा सोलर प्रविधियुक्त पोखरी निर्माण गरिएको छ। दुर्लभ वन्यजन्तु कृष्णसारलाई गर्मीमा सहज रूपमा पानी उपलब्ध गराउने उद्देश्यले संरक्षण क्षेत्रभित्र विभिन्न स्थानमा सोलर पोखरी निर्माण गरिएको हो। गुलेरा नगरपालिका 2 स्थित कृष्णसार संरक्षण क्षेत्रमा हाल 6 स्थानमा सो पोखरी निर्माण गरिएको संरक्षण क्षेत्र कार्यालयले जनाएको छ। करिब 2550 बिघा क्षेत्रफलमा फैलिएको संरक्षण क्षेत्रमा हाल 244 कृष्णसार छन्। तीमध्ये 61 भाले, 168 पोथी र 15 बच्चा रहेका छन्। सोलर प्रणाली बिहान घाम लागेपछि सञ्चालन हुने र साँझ घाम अस्ताएपछि स्वतः बन्द हुने भएकाले पोखरीमा निरन्तर पानी उपलब्ध हुने व्यवस्था मिलाइएको छ। कृष्णसार संरक्षण क्षेत्र कार्यालय बर्दियाका सूचना अधिकारी रामु केसीका अनुसार संरक्षण क्षेत्रभित्र पर्याप्त पानी नहुँदा कृष्णसार पानीको खोजीमा बाहिरिने र त्यस क्रममा कुकुर तथा अन्य वन्यजन्तुको आक्रमणमा पर्ने जोखिम बढेकोले यस्तो गरिएको उहाँले जानकारी दिनुभएको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ। पश्चिम डायरीमा राप्ती सोनारी 6मा सरसफाई तथा प्लास्टिक जन्य फोहोर न्यूनीकरण अभियान सुरु।
त्यो कार्यक्रम आउँदा हामीहरूलाई धेरै नै खुसी लागेको छ। हाम्रो वरिपरि पहिला फोहोरहरू धेरै हुन्थे, आजभोलि हामीले 3 हप्ता भइसक्यो सरसफाइ अभियान चलाएको।
हाम्रो बस्तीमा टोल टोलमा घर घरमा होइन, हामीले पनि पर्सनल घरमा कोठामा पनि डस्टबिनहरू राख्ने, डस्टबिन नहुँदाखेरि हामीले चाहिँ दप्तीहरूको पनि रुमहरूमा प्रयोग गर्ने।
क्यान्सर रोग भएको हुनाले यो चाहिँ अब नहोस्, यसलाई चाहिँ हामीले उन्मूलन गराउन सकौँ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6मा सरसफाई तथा प्लास्टिक जन्य फोहोर न्यूनीकरण अभियान सुरु गरिएको छ। स्थानीय सरकारको अगुवाईमा भएको अभियानलाई प्रभावकारी र दिगो बनाउन स्थानीयले जोड दिएका छन्। वडापत्र वडामा मात्रै पछिल्लो 4 वर्षमा 50 बढीलाई क्यान्सर देखिएको छ। निसु जोशीको रिपोर्ट।
फोहोरले वातावरण मात्र होइन, मानिस र पशु स्वास्थ्यमा समेत नकारात्मक असर पारिरहेको छ। यही समस्यालाई मध्यनजर गर्दै राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 ले औपचारिक कार्यक्रम मार्फत सरसफाई तथा प्लास्टिकजन्य फोहोर न्यूनीकरण अभियान सुरु गरेको छ। अभियान सुरु भएसँगै स्थानीयहरू उत्साहित बनेका छन्।
त्यो कार्यक्रम आउँदा हामीहरूलाई धेरै नै खुसी लागेको छ। हाम्रो वरिपरि पहिला फोहोरहरू धेरै हुन्थे, आजभोलि हामीले 3 हप्ता भइसक्यो सरसफाइ अभियान चलाएको। सरसफाइ अभियानले गर्दा हाम्रो घर वरिपरि हरेक ठाउँहरू सरसफाइ पनि हुन पाइयो भनेर खुसी छु म्याम। यो कार्यक्रमहरू अझै उत्साह साथ हामीहरू गर्नेछौँ टोल विकास समितिले।
अब यो जुन अभियान सुरु गरिसकेपछि हाम्रो बस्तीमा टोल टोलमा घर घरमा होइन, हामीले पनि पर्सनल घरमा कोठामा पनि डस्टबिनहरू राख्ने, डस्टबिन नहुँदाखेरि हामीले चाहिँ दप्तीहरूको पनि रुमहरूमा प्रयोग गर्ने। अनि त्यस बाहिर बाहिर चाहिँ ओडाले हामीलाई एउटा ठुलो फोहोर मलाई भनेर सिमेन्टेड डस्टबिन पनि उपलब्ध गराइदिनु भएको छ। हाम्रो चाहिँ मोहनपुर बस्ती अलि बजार एरिया नै हो, मोहनपुर जोरैया चाहिँ, त्यहाँ चाहिँ एकदमै सफा छ। हाम्रो त्यहाँका व्यापारीहरू पनि आफ्नो घर अगाडि होइन वरपर एकदम सरसफाइ गर्नुहुन्छ, राम्रो भइरहेछ, रिजल्ट राम्रै आछ।
अकालमै ज्यान जाने जस्ता रोगहरू भएको हुनाले, व्यक्तिहरूलाई क्यान्सर रोग भएको हुनाले यो चाहिँ अब नहोस्, यसलाई चाहिँ हामीले उन्मूलन गराउन सकौँ भन्ने अभियान वडा पालिकाले गरेको एकदम धेरै खुसी लागेको छ।
नयाँ सृजनशील सामाजिक उद्यमी महिला सहकारीकी अध्यक्ष गंगा चन्दले घर परिवारसँगै सहकारी मार्फत पनि सरसफाईका असल अभ्यास विस्तार गरिने बताउनु भएको छ। उहाँका अनुसार गाउँपालिकाभित्र रहेका 75वटा सहकारीलाई समेत अभियानमा जोडिनेछ।
र सबभन्दा पहिले त हामी घर परिवारलाई सिकाउँछौँ र घर परिवार लगायत हामीले टोलमा जस्तै सहकारी मार्फत हामीले धेरै हाम्रो एउटा मात्रै राप्ती सुनारीमा एउटा मात्रै सहकारी होइन, 70-75वटा सहकारीहरू छ। यसको यहाँ सिकेका कुराहरू हामी अन्य दिदीबहिनीहरूसँग पनि छलफल गरेर अन्य वडामा पनि 15 दिनमा अभियानहरू गरेर सरसफाइ राख्नेछौँ र हामी रोगबाट मुक्त हुनेछौँ।
तर अभियानलाई दिगो बनाउन नकुइने फोहोर व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। टोल विकास समिति कमैया डाँडाकी कोषाध्यक्ष लक्ष्मी कुमारी कुमारले जंगल नजिकै भएकाले प्लास्टिक जन्य फोहोर जंगलमा व्यवस्थित गर्नुपर्ने बताउनुभयो। बाटोमा गुटखा सुर्ती खाएर जथाभावी फोहोर फाल्ने प्रवृत्ति रोक्न चोक चोकमा सचेतनामूलक बोर्ड टाँस्नुपर्ने उहाँको सुझाव छ।
हाम्रो चोक चोकमा हामीले बोर्ड अभियान राखिदियो भने त्यो बोर्डमा यस ठाउँमा फोहोर फाल्दा यो जरिमान छ भनेर त्यो बोर्ड हजुरहरूले हामीलाई उपलब्ध गराइदिनु भएकोमा त्यस ठाउँमा फाल्नलाई पनि अलिकति मान्छेहरू हिचकचा जस्तै लाग्छ नि, अलिकति यस ठाउँमा त फाल्नु हुँदैन भनेर अलिकति अनुभव हुन्छ। त्यस्तो पनि भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने चाह छ।
अभियान अन्तर्गत स्थानीय विद्यालय, समुदाय, वन उपभोक्ता समिति, सहकारी, महिला स्वास्थ्य स्वयंसेविका आदि मार्फत सरसफाईबारे सचेतना फैलाउने, डस्टबिन वितरण गर्ने लगायतका कार्यक्रम 2 सातादेखि सञ्चालन भइरहेका छन्। मोहनपुरकी महिला स्वास्थ्य स्वयंसेविका लक्ष्मी घरती थापाले कुइने फोहोरलाई मल बनाउने र नकुइने फोहोरलाई छुट्याएर व्यवस्थापन गर्ने अभ्यास सुरु गरिएको बताउनुभयो।
हामीले चाहिँ डस्टबिनमा जम्मा गर्ने, त्यसपछि त्यही डस्टबिनमै जलाउने।
नकुहिने चिजहरूलाई त्यसरी गर्नुभएको छ। कुहिने चिजहरू चाहिँ आफ्नै मल खादहरूमा राख्ने होइन, मलको पछि मलको प्रयोग गर्ने पनि गरिरहनु भएको छ।
फतेपुर गाविस हुँदा खुला दिशामुक्त क्षेत्रमा पहिलो बनेको स्मरण गर्दै सिद्धेश्वर माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अस्माली पुनमगरले अहिले पनि सरसफाईमा उदाहरणीय बन्नुपर्ने बताउनुभयो। उहाँले विशेष गरी महिलाहरू घर व्यवस्थापनसँग प्रत्यक्ष जोडिने भएकाले उनीहरूको भूमिका महत्वपूर्ण हुने उल्लेख गर्नुभयो।
आज सायद तपाईँहरू यहाँ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, धेरै महिला दिदीबहिनीहरूले सायद यो प्लास्टिक व्यवस्थापन पनि महिला दिदीबहिनीहरूले नै गर्नुपर्छ, किनभने हामी घरायसी काममा बढी केन्द्रित हामी नै हुन्छौँ।
अभियान सफल बनाउन स्थानीयहरूले हस्ताक्षर गर्दै प्रतिबद्धता जनाएका छन्। वडा नम्बर 6 का वडाध्यक्ष लवराज खरेलले प्लास्टिक जन्य फोहोर न्यूनीकरणमा सबैको साथ आवश्यक रहेको बताउनु भएको छ। पर्यटकीय क्षेत्रमा बढ्दो फोहोरप्रति चिन्ता व्यक्त गर्दै उहाँले सरसफाईमा ध्यान दिन आग्रह गर्नुभयो।
प्लास्टिकको फोहोरको स्रोत मैले भने हामीले घरबाट व्यवस्थापन गर्न सक्यौँ भने प्लास्टिक बाहिर छैन। र प्रत्येक व्यवसायी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँले 200 को एउटा डस्टबिन ल्याएर राख्दै गर्दा तपाईँलाई ठुलो घाटा छैन। तपाईँ एउटा सभ्य व्यापारी भन्ने तपाईँ त्यहीँबाट चिनिनुहुन्छ। त्यसै गरेर सामुदायिक वनका क्षेत्रहरूमा हाम्रो वडामा विभिन्न पर्यटकीय क्षेत्रहरू छ। त्रिपुरेश्वर मन्दिरको क्षेत्रमा हेर्ने भने आज प्लास्टिक चारैतर्फ देखिन्छ। आज नागरा फल हेर्ने हो भने प्लास्टिक चारैतर्फ देखिन्छ। भर्खरै भाइरल भएको हामीले राप्ती पीडित सामुदायिक वनको त्यो नहरको झरना हेर्ने हो भने त्यहाँ पनि प्लास्टिक देखिन्छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु सामुदायिक वन कर्मीहरूलाई, तपाईँहरूको पनि यो कार्यक्रममा एकबद्धता जनाउनु भएको छ र तपाईँहरूको होस्टेमा हैसे भन्ने सधैँ साथ रहन्छ भन्ने विश्वास पनि लिएका छौँ र यो विश्वासका साथसाथै तपाईँहरूले आफूले गर्ने जिम्मेवारी पनि पक्कै पछि हट्नुहुन्न भन्ने म विश्वास लिन चाहन्छु।
वडाध्यक्ष खरेलका अनुसार पछिल्लो 4 वर्षमा ओडाबाट 57 जना क्यान्सर पीडितलाई सिफारिस गरिएको छ। पहिलो वर्ष 11 जना, दोस्रो वर्ष 13 जना, तेस्रो वर्ष 15 जना र यस वर्ष 18 जना क्यान्सर पीडित रहेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले अस्वस्थ जीवनशैली र खराब बानी व्यवहार परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो।
निर्वाचित भएर आएको आज चौथो वर्ष पार गर्दै गर्दा हामीले पहिलो वर्ष 11 जना क्यान्सर पीडितलाई सिफारिस गर्यौँ, दोस्रो वर्ष 13 जना क्यान्सर पीडितलाई सिफारिस गर्यौँ, तेस्रो वर्ष 15 जनालाई सिफारिस गर्यौँ। यो वर्ष मलाई लाग्छ 17-18 जना क्यान्सर पीडित सिफारिस गर्दैछौँ। आज प्रत्येक वर्ष हिजो गाविस हुँदै गर्दा फतेपुर गाविसमा एकजनालाई एक नम्बरमा कसैलाई क्यान्सर भयो भने पुरा फतेपुर डरले थरथर काम थियो। आज घर पछि टोल पछि क्यान्सरको बिरामी बढिरहेको छ। के हामीलाई कसैले बाहिरको मान्छेले हामीलाई क्यान्सर लगाइदिएको हो? होइन। तपाईँ हाम्रो आनी बानी, तपाईँ हाम्रो जुन बानी हामीले परिवर्तन गर्यौँ त्यो बानीले आज क्यान्सर पीडित भइरहेका छौँ। फलानुलाई छ, फलानुलाई क्यान्सर छ भन्दा भन्दै कुन दिन हामीलाई क्यान्सर लाग्छ त्यो थाहा छैन।
सरसफाई केवल अभियान होइन, स्वस्थ समाज निर्माणको आधार भएको भन्दै स्थानीयहरू अब व्यवहारमै परिवर्तन ल्याउनु पर्नेमा जोड दिइरहेका छन्।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। जलेर गम्भीर घाइते हुनुभएका बाबु छोरीको उपचारको क्रममा ज्यान गएको छ। प्युठान नगरपालिका 9 पहाड़ पाखाका सानु नेपाली र अञ्जली नेपालीको उपचारका क्रममा ज्यान गएको हो। 45 वर्षीय बाबु सानुको वैशाख 19 गते किर्तिपुर अस्पतालमा ज्यान गएको थियो भने 18 वर्षीय छोरी अञ्जलीको मङ्गलबार बिहान अस्पतालमा उपचारका क्रममा ज्यान गएको पारिवारिक स्रोतले जनाएको छ। यता दाङमा करेन्ट लागेर बस चालकको ज्यान गएको छ। मृत्यु हुनेमा बबई गाउँपालिका 7 मलई निवासी बस चालक 41 वर्षीय पूर्णबहादुर ओली रहेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रमेश बोहराले जानकारी दिनुभएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। बाँकेको युनेस्को क्लबले बर्दियामा सुँगुर, बाख्रा तथा लोकल कुखुरा पालन सम्बन्धी एक महिने व्यावसायिक सिप विकास तालिम सम्पन्न गरेको छ। क्लबले प्लान इन्टरनेसनल नेपालको साझेदारी तथा ठाकुर बाबा नगरपालिका र राजापुर नगरपालिकासँगको समन्वयमा सञ्चालन गरिरहेको ग्रीन इकोनोमी परियोजना अन्तर्गत सो तालिम आयोजना गरिएको हो। युवा महिलाहरूलाई आय आर्जन, स्वरोजगार तथा दिगो हरित जीविकोपार्जनका लागि व्यवहारिक ज्ञान, प्राविधिक सिप र उद्यमशीलता क्षमता विकास गराउने उद्देश्यले सञ्चालन गरिएको उक्त तालिममा ठाकुरबाबा र राजापुर नगरपालिकाका 30 जना युवा महिलाको सहभागिता रहेको थियो। ठाकुरबाबा नगरपालिकामा आयोजित समापन तथा प्रमाणपत्र वितरण कार्यक्रममा वडा नम्बर 2 का कार्यवाहक अध्यक्ष राजेन्द्र प्रसाद कणेलको अध्यक्षता तथा उपप्रमुख बीना कुमारी भट्टराईको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
सन् 2019 नोभेम्बर 7 मा नेपाली सेनाले जाजरकोट डोल्पा सडक खण्डको 118 किलोमिटर मध्ये 103 किलोमिटर सडकको ट्र्याक खोलेर सडक डिभिजन चौरजारीलाई एक औपचारिक कार्यक्रमका साथ छलगाडको किनारमा हस्तान्तरण गरेको थियो। सोही खण्डमा बाँकी रहेका 14वटा पुल निर्माण गर्नका लागि राष्ट्रिय योजनाले अर्थ मन्त्रालयलाई मागेको सहमति दिएको छ। सडक हस्तान्तरण गरेको 7 वर्षपछि यो सडकको 56 किलोमिटर लामो कालेपत्रको काम अन्तिम चरणमा पुगेको छ। बाँकी ठाउँमा काम गर्न ठेक्का लागे पनि काम अझै सुरु भएको छैन। जाजरकोटको नलगाड 12बाट डोल्पाको दुनैसम्मको 62 किलोमिटर निर्माण बाँकी रहेका 14वटा पुल निर्माण गर्न योजना आयोगले सहमति दिएको छ। यही सडक खण्डको जाजरकोटको तल्लुदेखि डोल्पाको सदरमुकाम दुनैसम्म 14वटा पुल निर्माण गर्नुपर्ने भन्दै लामो समयदेखि फाइल मन्त्रालय हुँदै योजना आयोग पुगेको थियो। स्रोत सुनिश्चित भएसँगै अब अन्य कामहरू सुरु हुने योजना प्रमुख नरेश केसरीले जानकारी दिनुभएको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ। अब केही समाचार संक्षेपमा। उत्तरी हुम्लाबाट पालनका लागि सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा लगिएका भेडा बाख्रा यति बेला फिर्ता हुन थालेका छन्। यता स्वास्थ्य कार्यालय कालीकोटले आफ्नो प्रशासनिक कार्य सम्पादनलाई थप पारदर्शी र प्रविधि मैत्री बनाउन डिजिटल ई हाजिरी प्रणाली कार्यान्वयनमा ल्याएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेमा एसईईमा 76% विद्यार्थी उत्तीर्ण, ग्रेड वृद्धि परीक्षा असार 1 गतेदेखि। प्रदेश सुशासन केन्द्र स्थानान्तरण रोक्न बाँकेको टोलीले मुख्यमन्त्री भेट्दै आन्दोलन गर्ने चेतावनी। नेपालगञ्ज उपमहानगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा, होल्डिङ सेन्टरमा आश्रय लिएर बसेका परिवारलाई झुल वितरण। गर्मी बढेसँगै बर्दियाको कृष्णसार संरक्षण क्षेत्रमा सोलर पोखरी निर्माण, प्युठानमा जलेर घाइते बाबु छोरीको उपचारको क्रममा मृत्यु। र दाङमा करेन्ट लागेर बस चालकको ज्यान गयो। पशुपालन सम्बन्धी सिप विकास तालिम बर्दियामा सम्पन्न। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छ। आज वैशाख 30 गते बुधबार 13 मेका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।